नमस्ते, welcome back. And last भिडियोमा हामीले यहाँसम्म पढेको थियो। Let's read this one. त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पणम। समर्पण। श्री 5 बडा महाराज धिराज स्वस्ति श्री श्री गिरिराज चक्र चूडामणि सदा समर विजयी ऐतिहासिक नेता स्वरूप देशका अधीश्वर महाराज श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवका बाहुलीमा सरकारको देशवासीका नाममा बक्सिएको आह्वान अन्तर्गत नागरिक स्वतन्त्रताभन्दा ठूलो कुनै पनि वाद हुँदैन भन्ने हुकुम भए बमोजिम नेपाललाई यो वर्ष 2082 बाह्य र आन्तरिक गणतान्त्रिक शक्तिहरूबाट नेपाली जनतालाई स्वतन्त्र तुल्याई राजा र जनता मिलेर देश विकासको मार्गचित्र कोर्नका निम्ति यो किताब लेखिएको हो। राष्ट्र निर्माता श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाह सरकारको दिव्य उपदेश यो दस्तावेजको मूल नीति हो। पृथ्वी पथ एक स्वतन्त्र तन्त्र हो जुन नेपालवादमा आधारित छ। यो किताब नेपाल बचाउँछु र नेपाल बनाउँछु भन्ने हरेक स्वतन्त्र नेपालीमा समर्पण गरिएको छ। हाम्रो विषय सूची यस प्रकारको छ। पृथ्वी पथ नेपालवादको उदय, पृष्ठ 1। यो किताब पढ्नु अघि, पृष्ठ 5। प्राक्थान जागरणको शङ्खनाद, पृष्ठ 7। अध्याय 1, गणतन्त्रको अकर्मण्यता, जनताको विश्वासमाथि घात। अध्याय 2, विदेशमा श्रम पलायन र स्वदेशमा नेपाली रुपैयाँको दुर्दशा। अध्याय 3, नेपाल भारत सम्बन्ध, औपनिवेशिक मानसिकताको निरन्तरता। अध्याय 4, राजाको सम्बोधन र यसको महत्त्व। अध्याय 5, पृथ्वी पथ म्यानिफेस्टो, सिद्धान्त र दर्शन। श्री 5 बडा महाराजा पृथ्वीनारायण शाहदेवको दिव्य उपदेश। अध्याय 6, त्रिपक्षीय वार्ता, नेपालको अडान र भारतीय मनोविज्ञान। अध्याय 7, पृथ्वी पथ कार्यान्वयन संरचना र कार्यदिशा। अध्याय 8, तीन शाह राजा र श्री 3 कोइराला दाजुभाइ, एक तुलनात्मक अध्ययन। अध्याय 9, वैचारिक विध्वंस, नेपालमा आदर्शको वैचारिक भ्रष्टीकरणको बृहत चक्र। अध्याय 10, जनताको भूमिका र राष्ट्रिय जागरण, कार्ययोजना र नीतिगत परिवर्तन। अध्याय 11, नेपाली रोगको निवारण, झुन्ड सरदारहरूको दलदलबाट नेपाली जनता र राजाको मुक्ति। अध्याय 12, चुनौतीहरू र अगाडिको बाटो। अध्याय 13, गणतन्त्रबाट स्वतन्त्र नेपाल। स्वतन्त्र उम्मेद्वारहरूका लागि स्पष्ट मार्गचित्र, चुनाव कसरी जित्ने। उपसंहार, स्वतन्त्र नागरिकहरूको नेपाल। ओके, हाम्रो विषय सूची यस प्रकारको रहेको छ। Let's go. Okay, यो किताब पढ्नु अघि तपाईले आफू र आफ्नो सैद्धान्तिक झुकाव कता पर्छ भनेर गोलो लगाउनुहोला। तपाई यदि दक्षिणपन्थी विचारतर्फ झुकाव राख्नुहुन्छ भने दाहिनेतर्फ गोलो लगाउनुहोस् र वामपन्थी झुकाव राख्नुहुन्छ भने देब्रेतर्फ गोलो लगाउनुहोस्। नेपाल जुन मध्यमार्गी बुद्धको देश हो, त्यसमा दक्षिणपन्थी र वामपन्थीले दुई तर्फबाट हामी नेपालीलाई कसरी विभाजन गरिएको छ भन्ने कुरा स्पष्ट हुन्छ। यो किताब पढ्नु अघि यसमा गोलो लगाएर मात्र आफू कुन कित्तामा पर्छु भनेपछि मात्र पढ्न थाल्नुहोला।
यसो गरेमा तपाईले आफूले आफैलाई सैद्धान्तिक रूपमा कहाँ पाउनुहुन्छ, के गर्नुभएको छ, तपाईलाई कसले भेडा बनायो र बनाउने क्रम जारी छ भन्ने कुरा पनि स्पष्ट हुन्छ। यदि तपाईले आफूलाई एउटा बाहेक अरू पनि कित्ता वा वादमा देख्नुभयो भने त्यहाँ पनि गोलो लगाउनुहोला। यसले आगामी चुनावसम्म तपाई कुन कित्तामा उभिने भन्ने कुराको निर्क्यौल गर्न मद्दत गर्नेछ। वामपन्थी लेफ्टिस्ट, मध्यमार्गी बुद्ध, दक्षिणपन्थी राइटिस्ट, उदारवादी लिबरलिज्म, परम्परावादी कन्जर्भेटिभ एमाले र कांग्रेस, समाजवादी सोशलिज्म माओवादी नेमकिपा, रूढिवादी अर्थोडक्स राप्रपा, साम्यवादी कम्युनिज्म राजा महेन्द्र, अतिवादी कट्टरवादी फन्डामेन्टलिस्ट आरएसएस र एचएसएस, मध्यमार्गी बुद्ध राजसंस्था पृथ्वीपथ र श्री वीरेन्द्र वीर विक्रम शाहदेव, extreme leftist, antichrist, extreme rightist, fascist. Know who you are. Who are you? Yep. भविष्यको नेपाल, सानो सरकार, आत्मनिर्भर अर्थतन्त्र र प्रविधिको उपयोग। यो पुस्तकले परिकल्पना गरेको स्वतन्त्र नेपालले सानो सरकार खुला नीतिको अवधारणालाई अँगाल्नेछ। आजसम्म देखेका गाउँ-गाउँमा सिंहदरबारको नाममा सिंहदरबारको खर्च र भ्रष्टाचारलाई गाउँ-गाउँसम्म पुर्याउने प्रवृत्तिलाई पूर्ण विराम लगाइनेछ। अब राज्यको प्रशासन चलाउने मन्त्रिपरिषद वा सो सरहको निकाय 21 जना भन्दा कहिल्यै बढी हुने छैन, जसमा 20 जना मन्त्री र 1 जना प्रधानमन्त्री रहनेछन्। यो सानो तर चुस्त सरकारले अनावश्यक पद र खर्चहरूलाई पूर्ण रूपमा कटौती गर्नेछ, जसले जनताको करको सही सदुपयोग सुनिश्चित गर्नेछ। सरकारका निर्णयहरू सर्वसम्मतिका आधारमा गरिनेछन् र हरेक सामूहिक निर्णयमा सहभागी सबै व्यक्तिहरू सधैँका लागि व्यक्तिगत रूपमा पनि उत्तिकै रूपमा जिम्मेवार हुनेछन्। मन्त्रिपरिषदको निर्णय भन्दै अब कसैले उन्मुक्ति पाउने छैनन्। प्रशासनिक दृष्टिकोणले हाम्रो लक्ष्य राष्ट्रिय बजेटको ठूलो हिस्सा प्रशासन पाल्नमा खर्च हुने वर्तमान विकृतिलाई अन्त्य गर्नु हो। अबको सङ्घीय संसद जम्मा 75 वटा जिल्लाबाट 75 जना मात्रै सांसद नीति हुनेछ, किनकि यदि नेपाल 75 वटा सिडिओ प्रमुख जिल्ला अधिकारी चल्न सक्छ भने 75 वटा नेतृत्वले पनि नेपालको नीति चलाउन सक्छ। काठमाडौँ अब सङ्घीय संसदीय थलो मात्र रहने छैन। देशभरि बनाइएका संरचनाहरूमा गएर यी 75 जना सांसदले वर्षको दुई दुई महिना 5 विकास क्षेत्रमा बिताउनेछन्, जसले स्थानीय समस्याहरूको प्रत्यक्ष समाधान सुनिश्चित गर्नेछ। यसले देशको आर्थिक बोझ कम गर्नुका साथै जनतासँग सरकारको सिधा सम्पर्क स्थापित गर्नेछ। गाउँ विकास समितिहरूलाई जबरजस्ती नगरपालिका बनाइएकोमा ती सबै पुनः गाउँ विकास समिति नै हुन पाउनेछन्, जसले स्थानीय पहिचान र स्वायत्ततालाई सम्मान गर्नेछ। काठमाडौँ वर्षको 10 महिना नेतामुक्त हुनेछ। आर्थिक मोर्चामा पृथ्वी पथले खल्तीवादको दुष्चक्रबाट नेपाली मुद्रालाई मुक्त गर्ने परिकल्पना गर्छ। भारतीय रुपैयाँसँगको पेग प्रणालीले हाम्रो अर्थतन्त्रलाई दास बनाएको छ। अब नेपाली मुद्रालाई स्वतन्त्र मुद्रा प्रणाली अन्तर्गत विश्व व्यापारको नीतिमा खुला राखिनेछ। हामी बिरेन नामक नेपालको आफ्नै डिजिटल करेन्सी विकास गर्नेछौँ, जसले राष्ट्रिय निकुञ्ज, हिमनदी, खनिज पदार्थ, कार्बन क्रेडिट जस्ता हाम्रा प्राकृतिक सम्पदाहरूको टोकनाइजेसन मार्फत आर्थिक मूल्य सिर्जना गर्नेछ। प्रविधि र ज्ञानको युगमा पृथ्वी पथले नेपाललाई पछि पर्न दिनेछैन। हामी आफ्नो मौलिक ज्ञान, कला, संस्कृति र साहित्यमा आधारित नेपाली एआई आइएमएआई प्रणाली विकास गर्नेछौँ। यो हाम्रो आफ्नै सार्वभौम एआई हुनेछ, जुन राष्ट्रिय सुरक्षा र नेपालीको मौलिक हकका लागि अपरिहार्य छ। दिनेछ, जुन आजको डिजिटल युगमा प्रत्येक नागरिकको अधिकार हो। अन्त्यमा कनेक्टिङ नेपाल अभियानले नेपाललाई सडक, हाइवे मार्ग, ड्रोन र हेलिकप्टर जस्ता आधुनिक मध्यम मार्गहरूबाट पूर्ण रूपमा जोड्नेछ। 40 वर्ष अगाडि 17 वटा जहाज भएको शाही नेपाल वायु सेवालाई आज 6 वटामा सीमित गर्ने र विदेशी एयरलाइन्सको भरमा भर पर्नुपर्ने बाध्यतालाई अन्त्य गरिनेछ। अब 1 करोडभन्दा बढी विदेशमा रहेका नेपालीहरूलाई आफ्नै वायु सेवा मार्फत सिधै मातृभूमिसँग जोड्ने कार्य गरिनेछ। दुर्गम क्षेत्रमा पनि आपतकालीन सेवा र ढुवानीका लागि ड्रोन र हेलिकप्टरको अधिकतम प्रयोग गरिनेछ र नेपालको थाप्लोबाट नाम्लो विस्थापित गर्नेछ। इन्ट्रो चाहिँ सकियो and now we'll be starting chapter 1, page number 13, and अहिलेको लागि यति नै। So and forgive me for my reading or pronunciation, whatever, and मलाई खासै त्यस्तो राम्रोसँग चाहिँ आउँदैन, so bear with me and thank you everyone whoever is watching and learning. And yep, tomorrow we'll be reading chapter 1. See you there. Take care. Till then.